सरको यो ट्रेनिङलाई चाहिँ मैले जीवनको अमृतको रूपमा लिएँ, किनभने मैले 22 वर्षसम्म पनि नसिकेको ज्ञान अनि नलेज टेक्निक्सहरू मैले यो 10 दिनभित्रमै लिएँ, जसलाई चाहिँ मैले लाइफभरि नै युज गर्न सक्नेछु। एउटा कुरा याद गर्नलाई हामी 1 घन्टौँ लागेर दुई हुन्छ नि, दिनभरि घोक्ने, रातभरि घोक्ने, त्यो कुरालाई चाहिँ हामीले एकदमै सर्ट टाइममा नै त्यो टेक्निक्सहरू अप्लाई गरेर चाहिँ एकदमै धेरै सर्ट टाइममा नै अनि फेरि लङ टर्मसम्म सम्झिन सक्ने गरेर चाहिँ पढ्न सक्ने त्यो मैले फिल गरेको छु। मलाई जहाँसम्म लाग्छ, यस्तै ट्रेनिङहरू मात्रै दिएर जानुभयो भने पनि अभियसली यो नेपालको शिक्षा प्रणाली चेन्ज नै हुन्छ जस्तो लाग्छ मलाई, त्यही फिल भयो। जो पनि आउन चाहनुहुन्छ, यो एकदमै धेरै इफेक्टिभ छ। नमस्ते सर, मेरो नाम भगवती श्रेष्ठ, म कमल विनायक। सोचे जस्तै भइरहेछ, किनभने मैले अर्पण सरको हरेक इन्टरभ्यूहरू चाहिँ मैले फलो गरिरहेको थिएँ, हेरिरहेको थिएँ। त्यही भएर मैले कुनै पनि अर्पण सरको कुनै पनि कुरालाई हुन्छ नि विश्वास नगरे चाहिँ थिएन, हरेक कुरालाई विश्वास गरेको थिएँ। अनि एकदमै अमेजिङ लाग्थ्यो क्या, त्यो सरले भनिराख्दाखेरि कसरी हुन्छ होला त्यो खालको फिलिङ भइरहेको थियो। अनि त्यसपछि जब मैले यहाँनिर ट्रेनिङको लागि नाम लेखाएँ, त्यसपछि पनि मलाई एकदमै एक्साइटेड थिएँ, क्लास कहिले होला हुन्छ नि त्यो भनेपछि 15-20 दिनभन्दा अगाडि नै मैले नाम लेखाइसकेको थिएँ। अनि त्यो क्लास कहिले आउला कहिले आउला त्यो एक्सपिरियन्स क्या, त्यो एक्साइटमेन्ट चाहिँ थियो क्या मेरोमा। अनि जब क्लास आयो अनि त्यसपछि सरको 2 घन्टाको क्लास 2 मिनटमै सके जस्तो हुने, अब 10 दिन त 2 दिनमै सके जस्तो लाग्छ कि मलाई, किनभने थोरै कुरा के अरे जस्तै सरको यो ट्रेनिङलाई चाहिँ मैले जीवनको अमृतको रूपमा लिएँ, किनभने मैले 22 वर्षसम्म पनि नसिकेको ज्ञान अनि नलेज टेक्निक्सहरू मैले यो 10 दिनभित्रमै लिएँ, जसलाई चाहिँ मैले लाइफभरि नै युज गर्न सक्नेछु। 10 दिनभित्रमा म एकदमै धेरै चेन्ज भइसकेँ, किनभने उहाँको हरेक त्यो नलेज टेक्निक्सहरूलाई मैले फलो गर्दैछु। टाइम जति सक्छ आफूले भ्याउनेसम्म त्यति नै मैले फलो गर्दैछु। र यो 10 दिनभित्रमै सबै कुरा फलो गर्नुपर्ने भन्ने पनि हुँदैन, लाइफभरि जहाँ आफूलाई निड हुन्छ त्यहाँनिर फलो गर्न पनि सक्छौँ। त्यही भएर एकदमै आफूलाई नै चेन्ज भएको जस्तो फिल भइरहेछ सर।
अनि उहाँले विभिन्न मेडिटेसन कुरा पनि गर्नुभएको छ, कन्सन्ट्रेसन पावर बढाउने कुरा पनि गर्नुभएको छ।
हजुर हजुर, एकदमै
त्यो लाइफमा कतिको एप्लिकेबल छ र कतिको बढ्ने रहेछ त?
एप्लिकेबल छ सर, एकदमै धेरै इफेक्टिभ छ, किनभने मैले नै फिल गरिसकेँ क्या फर्स्ट दिनदेखि नै। त्यो मेडिटेसनहरू सिकाउनु भएको थियो, सेकेन्ड डेमा के अरे मेडिटेसन सिकाउनु भएको थियो, त्यहाँदेखि नै मैले अप्लाई गर्दैछु र यसले काम पनि गरिरहेछ एकदमै।
तपाईँको आफ्नो एजुकेसन सेक्टरमा चाहिँ यसले कसरी हेल्प गरिरहेको छ तपाईँहरूलाई?
एजुकेसन सेक्टरमा त झन् धेरै नै हेल्प गरिरहेछ सर, किनभने पहिला अब रटेर हुन्छ नि घोकेर एकदमै पढ्ने मान्छे अब त्यो एकछिनमै बिर्सिने क्या, त्यो जुन घोक्ने कुरालाई नि एउटा कुरा याद गर्नलाई हामी 1 घन्टौँ लागेर दुई हुन्छ नि दिनभरि घोक्ने, रातभरि घोक्ने, त्यो कुरालाई चाहिँ हामीले एकदमै सर्ट टाइममा नै त्यो टेक्निक्सहरू अप्लाई गरेर चाहिँ एकदमै धेरै सर्ट टाइममा नै अनि फेरि लङ टर्मसम्म सम्झिन सक्ने गरेर चाहिँ पढ्न सक्ने त्यो मैले फिल गरेको छु।
ओके, तपाईँले यो विषयको बारेमा, अर्पण शर्मा सरको बारेमा र उहाँको यो टेक्निकको बारेमा सबैलाई, अरू अरू विद्यार्थीहरूलाई पनि के भन्न चाहनुहुन्छ?
हजुर हजुर, ओके। अर्पण सरलाई म सबैभन्दा पहिला त एकदमै धेरै thank you so much भन्न चाहन्छु, किनभने उहाँको टेक्निकले मैले आफूलाई नै चेन्ज गर्न सकेँ। र के भन्न चाहन्छु भने अरू स्टुडेन्टहरू जो पनि आउन चाहनुहुन्छ, यो एकदमै धेरै इफेक्टिभ छ र अर्पण सरले 2-3 वर्ष अगाडि भनेको यो नेपालको शिक्षा प्रणालीलाई पनि चेन्ज गरिदिन सक्छु भन्ने कुरालाई चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तै ट्रेनिङहरू मात्रै दिएर जानुभयो भने पनि अभियसली यो नेपालको शिक्षा प्रणाली चेन्ज नै हुन्छ जस्तो लाग्छ मलाई, त्यही फिल भयो।
ओके, हजुरको समयको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much sir.
हस्, thank you so much.